गाइज होइन, फाइनल्ली तपाईँ विदेश नआउँ चाहिँ म भन्दैन होइन, तपाईँ आउन पनि सक्नुहुन्छ होइन, तपाईँको खुसियाली हो। तर जति खुसी भए तापनि नेपालको जतिको चिल चाहिँ छैन कि। हामी जता गए पनि आखिर खोज्ने भनेको नि खुसी आनन्दकै लागि जता पनि दौडने हो होइन। तर यदि तिमीहरू यदि विदेश आउन चाहनुहुन्छ, जति चाँडै भिजा लागोस्, विदेशमा जाने ठुलो रहर बोकेर एउटा अटोटका साथ तिमीहरू जसरी पनि अहिले नेपालमा बसेर विदेशको प्रिपेयर गर्दै हुनुहुन्छ होइन, तपाईँको भिजा लागोस् होइन, राम्रो होस्, प्रगति होस् भन्न चाहन्छु। तर विदेश आएर पनि त्यति खुसी छैन है, धेरै नै दुःख छ। नेपालमा पनि दुःख छ, अरू ठाउँमा पनि दुःख छ, जहाँ गए पनि आखिर पाउने दुःख नै हो। त्यही दुःख र सङ्घर्षसँग लडेर नै हामीले जीवनको यात्रा सुरुवात गर्ने हो है। म पनि त्यही सोच्थेँ नेपालमा हुँदा होइन, भिजा लागोस्, विदेश जान पाएँ, जति सक्दो चाँडो नेपाल छोड्न पाएँ आनन्द हुन्थ्यो भनेर म पनि कति भौतारेर हिँड्थ्यो है। तर अन्तिममा फाइनल्ली मेरो पनि 14 महिनापछि भिजा लाग्यो। भिजा लागेर खुसीको सीमा नै थिएन, विदेश जान्छु आनन्दै हुन्छ, सबै कुरा म्यानेज हुन्छ भनेर होइन, खुसीहरू बाँड्दै साथीहरूसँग हिँड्दै गर्दै म विदेश आएको। तर त्यो आए पनि तर त्यति जति हामी नेपालमा हुँदाखेरि आनन्द तरिकाले बसिरहेको थियौँ होइन, चिल थियौँ, सबै कुरा मिलिरहेको थियो, त्यति खुसी छैन। यस्तो काम नै बढी हुन्छ है, काममै जाऊ काममै आऊ, यताउति गर्ने टाइमै हुन्न, कहिलेकाहीँ मात्र छुट्टी मिलेर हुन्छ, धेरै नै बिजी भइन्छ एकदमै। हुन त अब केही गर्न सकिन्छ भने त तपाईँहरूले नेपालमै गर्न सके पनि एकदमै बेस्ट हो है। म त विदेश त मेरो फर्स्ट प्रायोरिटी, म त आइहालेँ, तिमी आफू जानेहरूलाई नआऊ भन्छौ होइन। फर्स्ट प्रायोरिटी चाहिँ नेपालमै के गर्न सकिन्छ भने तपाईँहरू नेपालमै केही गर है। सेकेन्ड प्रायोरिटीमा चाहिँ नेपालमै राख, विदेशलाई राख। अन्तिम के गर्न सकिन्न भनेपछि विदेशमा राख, सकिन्छ भने नेपालबाट नै केही यात्राहरू सुरु गर। मैले पनि कोसिस गरेँ नेपालमा के गर्छु भने अन्तिममा केही विकल्प नलागिसकेपछि अनि विदेशको यात्रा तयार गरेर आएँ। अब विदेश आएर जिन्दगीभरि विदेशै बिताउने होइन, आखिर एक दिन नेपाल फर्काउनु पर्छ है। र नेपालमा के गर्न सके भए, केही पहिलादेखि नै केही जोड्नेहरू सुरु गरे भए हुन्थ्यो। नेपालमा हुँदा उतिखेर चाहिँ खाने हल्लिने यत्तिकै रमाइलोमा दिनहरू गयो। अब अहिले आएर पछुतो लाग्छ, टाइममा केही गर्न सके हुन्थ्यो कि, टाइममै अब सही बाटो रोजेर टाइममै नै यताउति गऱ्यो हुन्थ्यो कि भन्ने लाग्थ्यो, तर लागिएन। अब अहिले आएर कस्तो लाग्छ। यस्तै हो, विदेश नेपालमा हुँदाखेरि तिमीहरूलाई लाग्छ है, विदेशमा गएको मान्छेहरू एकदमै खुसीको सीमा नै छैन होला, कति आनन्द छ होला लाग्छ। तर त्यो केही पनि होइन, त्यो खालि सोचाइ मात्र हो। तिमीहरूले जस्तो सोच्छौ त्यस्तै आउँछ है, सोच्ने कुरा हो। मनमा अब तिमीहरूको के फिल गर्छ भन्ने कुरा हो, डिटर्मिन गर्छ। हुन त अब देशको स्थिति राज्य व्यवस्था पनि त्यस्तै छ, जे गरे पनि हुँदैन, कम्पिटिसन नै ज्यादै छ। अब जागिर खान जाउँ भनेपछि पनि एक त फर्स्ट अफ अल जागिर नै मिल्दैन, जता गए पनि जागिरको एकदमै अभावै अभाव हुन्छ। दोस्रोबाट भनेपछि कम्ती ज्यादै हुन्छ, त्यसमा पनि स्यालेरीले आफ्नो खाना खर्च घर परिवार धान्न पनि सकिँदैन, एकदमै धेरै नै गाह्रो हुन्छ। हरेक कुरासँग चुनौती छ है। तर जे होस् विदेशतिर नेपालको भन्दा एडजस्ट गर्न चाहिँ सजिलो छ भन्छु होइन, एडजस्ट गर्न सजिलो छ, खट्नुपर्छ, 24 आवर नै खट्नुपर्छ, कतिखेर के हुन्छ थाहा हुँदैन। नेपालको जस्तो यो गर्न मिल्दैन, हरेक कुरा हुन्छ यहाँ, डकुमेन्टहरू लिएर कामदेखि लिएर बसाइदेखि लिएर हरेक कुराको प्रोसेस हुन्छ। तर ठिकै छ भनौँ अब होइन, विदेशको यात्रामा यस्तै छ है। कतिखेर साथीभाइ भन्नु लाग्यो, साथीभाइको पछाडि दौडियो है, साथीहरू मेरो ज्यान मेरो प्राण भन्दै साथीहरूसँग हिँडियो, हुल बनायो, केटाहरूसँग गयो, तर अन्तिममा आइसकेपछि एक्लै भइँदो रहेछ कि। तपाईँहरू जब उमेर बढ्दै बढ्दै जान्छ, उमेर ढल्काउँदै ढल्काउँदै जान्छ, तिमीहरू एक्लो हुन्छ कि, मन मस्तिष्कदेखि नै एक्लो हुन्छ, अनि फिजिकल्ली रूपमा नि एक्लो हुन्छ, मेन्टल रूपमा नि एक्लै हुन्छ कि। तर अन्तिममा चाहिने भनेको तपाईँको फ्यामिली नै हो। फर्स्ट प्रायोरिटी फ्यामिलीलाई नै दिनुहोस् होइन। अन्तिममा चाहिने भनेको तपाईँको फ्यामिली, आफन्त, छिमेकी, गाउँ, दाजुभाइ नै चाहिन्छ कि। जति जे गर्दाखेरि पनि है तिमीहरूलाई चाहिने भनेको आफन्त नै हो। त्यही भएर आफन्त चाहिन्छ, समाज चाहिन्छ, देश चाहिन्छ, त्योबाट कहिल्यै पनि पछि नहट्नुहोस्। समाजमा जस्तो समाजले चल्छ समाजअनुसार चल्नुहोस्, समाजको बारेमा बोल्नुहोस् होइन, समाजको व्यथितिको बारेमा बोल्नुहोस्, समाजमा भइरहेका राम्रा कुराहरूको बारेमा कसैले केही गर्छ भने त्योमा तपाईँहरू एकदमै सपोर्ट गर्नुहोस् भन्छु म चाहिँ होइन। अब हामीलाई चाहिने अन्तिम लडाइँ भनेको नि जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्, हुन पनि त्यही नै हो। जिउँदाको जन्ती मर्दाको मलामी नै हाम्रो परिवार हो। तर अब सारा दुनियाँलाई बिर्से पनि परिवारलाई हामी बिर्सन सक्दैनौँ है। दाइको पनि याद, दाइको पनि याद, मेरोमा त आउनु बाँकी छ।
धेरै आउँछ।
धेरै आउनु।
आउँछ।
यस्तै हो है जिन्दगी। यदि दाइ चाहिँ यता हुनुहुन्छ है, मान्छे फोटो राम्रो खिचेन भनेर एकदमै रिसाउनु भएको छ। रिसाए पनि ठिकै छ, के गर्नु, के गरे पनि मतलब लाग्दैन है। आफ्नै आफ्नै दुनियाँमा बाँच्नुपर्छ, आफ्नै इनर्जीले बाँच्ने हो। हामीलाई अरू यस्तै हो, सबै कुरा आफूले नै म्यानेज गर्ने हो है। ओ ट्रम्प गयो है, ट्रम्प फाइनल्ली ट्रम्प गयो। त्यही भएर तपाईँहरू एकदमै आफ्नो डेडिकेटेडका साथ आफ्नो फ्युचर प्लस फ्यामिली फ्युचरमा हुने गर्नुहोस्। फ्युचरमा भएको कुराहरूलाई सोचेर अगाडि एकदमै सक्सेस हुनुहुनेछ। मैले त के भन्न सक्छु। ओ गाइस हेर्नु त, ओ ट्रम्प आइसक्यो क्या, ट्रम्प आइसक्यो। ल हामी चाहिँ काम छुटेको छ है। साथीहरू आफन्त सबै यस्तै हो कि कहिले हुँदा आउने नहुँदा नहुने। म तपाईँहरूलाई मेरो विदेशको एक्सपिरियन्स सेयर गर्छु होइन। विदेशमा हुँदा र नेपालमा हुँदा के डिफरेन्स हुँदो रहेछ, सोचहरू के परिवर्तन हुँदो रहेछ, जुन कुरा हामीले नेपाल हुँदा सोचिरहेको हुन्छौँ नि, अब नेपालमा त यत्तिकै होइन, काम पनि हुँदैन, यत्तिकै जबलेस बसिरहेको हुन्छौँ काम नपाएर, त्यति अब पैसा पनि हुँदैन। हामी त अब मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्छौँ होइन। अब अरू साथीभाइहरू आफन्तहरू तपाईँहरू विदेश गएको देखेर हामीलाई पनि कता कता विदेशको भूत चढ्छ। हामी पनि गएको विदेशहरू गएको साथीहरूले खिचेको फोटो है, खिचेको फोटो, अनि त्यही फोटो हेर्दै मुस्कुराउँछौँ। एउटा ओछ्यानको बेडभित्र, त्यही पनि कम्बलभित्र बसेर, ओहो साथी त जापान पुगेछ है, साथी त युरोप पुगेछ, टन्न पैसा कमायो होला, उसको त चिल लाइफ थियो होला भनेर सोध्छौँ है। कति आनन्द थियो होला उसको जिन्दगी त भनेर हामी सोचिरहेको हुन्छौँ। हाम्रो पनि भिसा लाग्यो हुन्थ्यो, म पनि चाँडै विदेश पुग्न सके हुन्थ्यो भन्ने हामी सोचिरहेको हुन्छौँ है। म पनि यही सोच्थेँ नेपालमा हुँदाखेरि चाहिँ, सब साथीहरू विदेश जाने कि सबैजना है। मेरो चाहिँ मैले पनि यताउति ट्राई गर्दाखेरि जता पनि ठक्कर लाग्ने, सक्सेस नहुने है। अनि सक्सेस नहुँदाखेरि वाक्कै लाग्ने कि किन मेरो मात्र भिसा लाग्दैन, मेरो मात्र क्यान्सल हुन्छ, किन भएको, सबै साथीहरू त कहाँ कहाँ पुगिसके भनेर सोच्थेँ। तर फाइनल्ली 14 महिनापछि मेरो भिसा लाग्यो है, आएँ। नेपालमा हुँदा खुसी सीमा नै थिएन, पैसा पनि वाइल नै लाग्यो, जतातता यताउति लोन सोन काटेर पैसा म्यानेज गरेँ, लोनमा आएँ है। खुसीको सीमा नै थिएन, आएँ। आउँदाखेरि विदेशमा है सोचेको त के है, सोचेको 5% पनि मिल्दैन के केटाहरू। किन जो पनि अहिले हुनुहुन्छ नेपालमा यत्तिकै जबलेस भएर बसिराख्नु भएको छ, काम नपाएर वाक्कै लागेर है, कामको परिस्थिति देखेर, देशको स्थिति देखेर वाक्कै लागेर यत्तिकै पल्टेर हुन्छ, टेन्सन हुन्छ, ओभर थिङ्किङ हुन्छ, अरूले सबै प्रगति गरिरहेको हुन्छन्, आफू यत्तिकै बसिरहेको हुन्छ है। अनि वाक्कै लाग्छ, विदेश मात्र जान पाउन, सबै कुरा ह्यान्डल गर्छु म, सबै म्यानेज गर्छु भनेर सोचिरहेको हुन्छौँ, तर त्यो कतापि हुँदैन के, हुँदै हुँदैन, त्यस्तो छैन सोचे जस्तो। धेरै नसोच्नु है। विदेश आउनुहुन्छ भने पहिला त मेन्टल हेल्थ एकदमै प्रिपेयर बनाएर आउनु। जतिको तिम्रो फिजिकल्ली तिमी स्ट्रङ हुन्छौ त्यत्तिकै मेन्टल हेल्थ पनि जरुरी छ है, त्यत्तिकै स्ट्रङ बनाउनुपर्छ मेन्टल हेल्थलाई पनि। विदेशमा सबै कुराहरू आफूले ह्यान्डल गर्नुपर्छ के, तपाईँको सानो सानो कुरादेखि लिएर हरेक कुराहरू आफूले ह्यान्डल गर्नुपर्छ। किनभने विदेशतिर हरेक कुराको समस्या हुन्छ। अनि नेपालमा हुँदा त है त्यत्तिकै बसेर खाएको, हामी बसेर सुतेको, अनि यहाँ आउँदा त काममा जाऊ, आऊ, खाऊ, सुत है। त्यो कहिले काहीँ के म पनि यो भिडियो बनाउँदैछु नि, आज बल्ल एक दिन छुट्टी मिलेर यो भिडियो बनाएर पोस्ट गर्दैछु होइन।
टक्क फोटो खिचेर, टक्क राम्रो लुक्स बनाएर फोटो खिचेर फेसबुकमा हाल्छौँ। अनि केटाहरू त्यही फोटो देखेर ओहो चिल छ है लाइफ त, विदेशमा जानुपर्ने रहेछ भनेर केटाहरू म्यासेज गर्छ नेपालदेखि। आनन्द छ है, कस्तो राम्रो भ्यू पछाडि ब्याकग्राउन्ड सिन है, आज कहाँ कहाँ घुमेको साथी भन्छन्। तर त्यो छैन, भ्रममा नपर्नु है, त्यो कति पनि छैन, सोच्योभन्दा धेरै नै गाह्रो छ विदेशतिर। आयो काममा जाने, कामै काम हुन्छ, जतिखेर पनि काम कामै काम, 8 घन्टा 12 घन्टा खटिनुपर्छ, महिनामा 1-2 छुट्टी मिल्छ। त्यो छुट्टीलाई आफूले नुहाउ धुवाइ गर्न, लुगा कपडा धुन, यताउति गर्न टाइम त्यहीमै गइहाल्छ। त्यो चाहिँ त्यस्तो गाह्रो छ अब है, जति सोचेको जस्तो छैन विदेशमा। तर जति हामी विदेशमा आएर जति हामी स्ट्रङ भएर मिहिनेत गरेर हुन्छौँ नि, त्यति नेपालमा के गर्न सक्यो भने हामी गर्थ्यौँ होला जस्तो लाग्छ कि पक्कै पनि। ल होइन, म यता आएको 1 वर्ष पुग्न थाल्यो, 1 वर्षमा 365 दिन हुन्छ, 365 दिनमा ल 365 दिन काममै छौँ के। मेरो दिमाग छ नि, यो मेन्टल छ नि, त्यसले यति सोचिरहेको हुन्छ, काम मात्र सोच्छ कि जतिखेर नि सोचिरहेको पनि हुन्छ, बोलेर काम पनि गरिरहेको हुन्छ। त्यो काम ओन्ली काम हो कि काम, यत्तिकै फोकस हामीले होइन, यत्तिकै हामीले नेपालमा ल गरिदिया भए नेपालमा पनि के गर्थ्यो होला कि, के हुन्थ्यो होला कि, पक्कै पनि हुन्छ कि, सकिन्छ कि, किन सकिँदैन? हामी नेपालमा कामै गर्दैनौँ, दिनभरि अब खाने, चोकतिर जाने है, गफ गर्ने, यस्तो गर्ने यस्तो गर्ने, यत्तिकै गइरहेको हुन्छ। अनि सोध्छौँ प्रगति छैन, पैसा छैन, केही छैन, कस्तो गरी ह्यान्डल गर्ने भनेर सोचिरहेको हुन्छ कि अब त्यस्तो हुन्छ है। अन्त जति हामी विदेशमा गरेर त्यति नेपालमा गर्ने हो भने त पक्कै पनि हामी गर्छौँ कि, हाम्रो लाइफ स्टाइल चेन्ज हुन्छ कि। हामी नेपालमा नगरेर मात्र हो कि, नेपालमा गर्न नसकिने भन्ने केही पनि छैन कि, सब गर्न सक्छौँ हामी। होइन? तर जति हामी विदेशमा गर्छौँ, हामी नेपालमा होइन कामै गर्नु नगर्ने, जे काम गर्ने श्रम लाग्ने, लाज लाग्ने है। तर विदेशमा आएपछि टोइलेट भर्नुपर्छ कि, यस्तो हेला भइन्छ होइन, यस्तो हेला भइन्छ। हामीहरूको इज्जत जब हाम्रो नेपालको एयरपोर्ट काट्छ नि, त्यसपछि थाहा हुन्छ कि नेपालीको कतिको रेस्पेक्ट छ, कतिको सम्मान छ। नेपालमा गर्ने हो भने पक्कै पनि हामी सक्सेस भइन्छ है, सफल भइन्छ, सबै जिम्मेवारी भइन्छ, हामी सबै भइन्छ कि। जो पनि विदेश आउँछ नि यति मिहिनेत गर्छ, कोहीले कसैले पनि लापरवाही गर्दैन, गर्नुपर्ने काम गर्नै पर्छ, बाध्यता भएर रोक्ने चान्स नै छैन कि, गर्नै पर्छ, एक गर्नुपर्छ, दुई गर्नुपर्छ। हो त्यस्तै सोचेर हामीले नेपालमा के गरे भए केही न केही हुन्थ्यो क्या। त्यही भएर धेरै गाह्रो छ, सोचे जस्तो छैन है। नेपालमा हुँदा एउटा सोच हुन्छ, यता हुँदा एउटा सोच हुन्छ। साथी